वास्तवमा विदेशी मुलुकहरूमा चुनाव भनेको जनताको पक्षमा को बढी खटिन्छ भन्ने हो, को देशको सेवा गर्ने योजनामा बढी गम्भीर छ भन्ने मूल्याङ्कन हो। तर नेपालमा यो सम्पूर्ण प्रणाली नै उल्टो दिशामा छ। यहाँ दलहरूबीच अब कुनै विचार, नीति वा देश सेवा होइन, को बढी भ्रष्ट, को बढी लुटेरा बन्न सक्छ भन्ने प्रतिस्पर्धा चलिरहेको छ। पछिल्ला डेढ दशकको नेपालको राजनीतिक यात्रा निहाल्ने हो भने यो देशलाई सत्तामा पुगेपछि लुट्न पाइने गाई जात्रा बनाइरहेका छन्। दलहरूले सत्ता कब्जा गर्नलाई गठबन्धन गर्छन्, कुर्सी बाँडफाँड गर्छन् अनि सुरु हुन्छ अब हाम्रो पालो भन्ने खुल्ला ताण्डव। कांग्रेस, एमाले, माओवादी यी तीन ठुला दल भनिने दलहरू अहिले कुन पार्टीको मन्त्रीले बढी घुस खायो, कसले कति ठेक्का हडप्यो र कसले न्यायपालिकादेखि अख्तियारसम्म कब्जा गर्यो भन्ने प्रतिस्पर्धामा होमिएका छन्। राजनैतिक दलहरूको घोषणापत्र अब जनताको सपना होइन, ठगी र भागबण्डाको प्रायोजन बन्न थालेको छ। सङ्घीय मर्यादा, कानुनी हैसियत, नैतिकता सबै दलहरूको निजी स्वार्थ अगाडि घुँडा टेकिसकेका छन्। दलहरूका शीर्ष नेताहरू लोकतन्त्र भन्ने शब्दको आडमा दलाल, माफिया र भ्रष्टाचारको संरक्षण बनेर बसिरहेका छन्। विदेशमा राजनैतिक पार्टीहरूको होड को बढी देशभक्त हुने र जनपक्षीय हुने भन्नेमा केन्द्रित हुने गर्छ, तर नेपालमा भने को बढी भ्रष्टाचार हुने भन्ने होड दलहरूमा छ। पछिल्ला डेढ दशकमा यता मुलुकमा एक छत्र लुट मचाउँदै आएका तीन ठुला दलका काण्डहरूबारे आजको भिडियोमा चर्चा गर्नेछौँ। कुन काण्डमा कुन दलको संलग्नता? पछिल्ला 15 वर्षको आँकडा हेर्दा नेपाली कांग्रेस र एमाले बीच ठुला काण्डमा पनि राजनीतिमा जस्तै प्रतिस्पर्धा देखिएको छ। अलिक पहिले अर्थात् 2046 साल पछिका काण्ड हेर्ने हो भने कांग्रेस नै भ्रष्ट पथ भएको देखिन्छ। माओवादीको अवस्था पनि पछि आएको, तर जसरी आएको उसै गरी खाएको जस्तो देखिन्छ। अर्थात् माओवादीहरू धेरै काण्डमा संलग्न नभए पनि एकाध काण्ड नै अरू बराबर पुग्ने खालका छन्। भुटानी शरणार्थी काण्ड। भुटानी शरणार्थी काण्डले नेपाली राजनीतिमा ठुलै भूचाल ल्यायो। यो काण्डमा साना ठगी मात्रै होइनन्, देशका उच्च पदमा रहेका नेता र मन्त्रीहरू पनि संलग्न देखिए। केही नेता पक्राउ परे, केही अझै राजनीतिक संरक्षणमा खुलेआम हिँडिरहेका छन्। यो काण्डमा मुछिएका हाई प्रोफाइलका व्यक्तिहरूबारे चर्चा गरौँ। 1. टोप बहादुर रायमाझी, पूर्व उपप्रधानमन्त्री तथा तत्कालीन ऊर्जा मन्त्री, नेकपा एमाले। आफ्नै छोरा मार्फत नक्कली भुटानी शरणार्थी बनाउने कार्यमा संलग्न रहेको देखिएपछि उनी अहिले पूर्वपक्षका लागि कारागारमा छन्। 2. बालकृष्ण खाँड, पूर्व गृहमन्त्री, नेपाली कांग्रेस। खाँडमाथि गृह मन्त्रालयमा बसेर सिफारिस प्रक्रिया मिलाएको आरोप लागेको छ। पूर्व सचिव र सचिवालय सदस्य मार्फत ठगीमा संलग्न देखिएपछि थुनामा परे पनि अहिले थुना बाहिर रहेका उनी प्रमुख नेता हुन्। 3. टीकाराम रिजाल, पूर्व गृह सचिव। सरकारी सिफारिस पत्रमा हस्ताक्षर गरेर प्रक्रिया मिलाउने मुख्य व्यक्ति। आफ्नो राजनैतिक पहुँच प्रयोग गरेर शरणार्थी सिफारिस समितिको नेतृत्व गरेका उनैले हुन्। यसका साथै तत्कालीन उपप्रधानमन्त्री एवं स्वर्गीय गणेशमान सिंहका परिवार जोडिएको बाल सङ्गठनको जग्गा दुरुपयोग काण्ड, विनोद चौधरीको बाँसबारी काण्ड, तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेत जोडिएको टेरामक्स काण्ड ठुला भ्रष्टाचारका काण्ड हुन्। कांग्रेस सभापति पत्नी आर्जु नै जोडिएको टिकापुर जग्गा काण्ड, ऊर्जा मन्त्री दीपक खड्का जोडिएको स्काउट जग्गा काण्ड, विजय गक्षेदार जोडिएको ललिता निवास जग्गा काण्ड, सुजाता कोइराला जोडिएको लाउडा काण्ड, कङ्ग्रेसीहरू नै जोडिएको अर्को काण्ड मेलम्ची काण्ड। भ्रष्टाचारका ठुला काण्डहरूमा कङ्ग्रेसहरूको एकपछि अर्को संलग्नता देखिन्छ। त्यसै गरी हेर्दै जाने हो भने कङ्ग्रेसीहरूले नै अर्बबढी घोटाला गरेका काण्डहरू मात्रै 1.5 दर्जन बढी रहेका देखिन्छन्। अब कुरा गरौँ एमालेका नेताहरूले मच्चाएका ठुला काण्डहरूबारे। एमालेहरू जोडिएको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड हो गिरिबन्धु जग्गा काण्ड, जसमा एमालेका धेरै नेताहरू जोडिएका छन्।
यो काण्ड कुनै साधारण भूमि काण्ड होइन। यो राज्य सत्ता, जग्गा माफिया र दलका नेताहरूको गठबन्धनद्वारा गरिएको सङ्गठित लुट हो। नाम भने गिरिबन्धु, तर काम चाहिँ गिरोह जस्तै। यो काण्डमा एमालेका पूर्व सांसद अम्बिका बस्नेत, पूर्व मुख्यमन्त्री भीम आचार्य, घनश्याम दाहाल लगायतको प्रत्यक्ष संलग्नता देखिन्छ। वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग जोडिएको ललिता निवास अर्थात् बालुवाटार जग्गा प्रकरण, योगेश भट्टराई जोडिएको बतास काण्ड, पाथिभरा केबल कार जग्गा काण्ड, ईश्वर पोखरेल जोडिएको ओम्नी काण्ड, गोकुल बाँसकोटा जोडिएको 70 करोड काण्ड, प्रधानमन्त्री ओली नै जोडिएको नेपाल ट्रस्टको जग्गा काण्ड, गोकुल बाँसकोटा नै जोडिएको 4G काण्ड एमालेहरू जोडिएका पछिल्ला ठुला भ्रष्टाचारका काण्ड हुन्। अलिक पहिलाका काण्डहरूमा जाने हो भने ईश्वर पोखरेलको पानी ट्याङ्की काण्ड, चेज इयर काण्ड, चिनी र मेल काण्ड पनि एमालेहरूले नै मचाएका काण्डहरू हुन्। माओवादी नेताहरूले मचाएका ठुला काण्डबारे अब कुरा गरौँ। हामी त सिद्धान्तका लागि लड्ने हो, जनता र क्रान्तिका लागि मरिमेट्ने हो भनेर गगनभेदी भाषण गर्नेहरू सत्ता पाएपछि कमिसनको मारमा, सचिवालयमा दलालको बार्गेनिङमा र मन्त्रालयमा पैसाको ब्रिफकेस गनिरहेका भेटिन्छन्। माओवादी क्रान्तिका नाममा हजारौं युवाहरूको बलिदान, सपना र सङ्घर्ष बेचेर स्थापित भएको माओवादी ठेक्काको सेटिङ गर्न नियुक्तिमा लेनदेन अनि मन्त्री परिषदको ढोकामा दलाललाई स्वागत गर्ने गरेको पाइन्छ। के यही हो जनयुद्धको अन्तिम गन्तव्य? माओवादीहरू ढिलो सत्तामा राजनीतिमा आएकाले उनीहरूले यस्ता धेरै काण्डहरूमा संलग्न भइसकेका छैनन्, तर अवसर पाए औँला दिँदा हात नै निल्न पछि नपर्ने स्वभाव माओवादीको पनि छ। लडाकु शिविर काण्ड एक्लैमा अरबौं रुपियाँ घोटाला भएकाले उनीहरूको लुटको साइज पनि कम भने छैन। हुन त जनयुद्धकालमै बैंक लुटेर आएकाहरूले नगद र सुन कति लुटे भन्ने कुनै हिसाब नै छैन भन्दा फरक पर्दैन। कृष्णबहादुर महरा माओवादी केन्द्रका उपाध्यक्ष जोडिएको सहकारी घोटाला काण्ड, तत्कालीन पर्यटन मन्त्री जनार्दन शर्माको वाइडबडी विमान खरिद घोटाला काण्ड, वर्तमान पुन जनार्दन शर्मा जोडिएको कर फिर्ता काण्ड, गृहमन्त्री रहेका बेला तत्कालीन माओवादी तथा हाल नेकपा एमालेका नेता रहेका रामबहादुर थापा बादल मुछिएको सशस्त्र प्रहरी बल भर्ना र पोसाक काण्ड माओवादी नेताहरूले सत्तामा रहेका बेला मचाएका चर्चित काण्डहरू हुन्। चीनतर्फबाट हुने सुन तस्करीमा माओवादीको माथिल्लो तहको नेतृत्व सामेल हुने गरेको आरोप पनि माओवादीमाथि लाग्दै आएको छ। भ्रष्टाचारले देश खाँदैछ, जनताहरू हेरेको हेरै छन्। नेपालमा भ्रष्टाचार अब एक घटना होइन, संविधान बाहिरको समानान्तर सत्ता बनिसकेको छ। सिंहदरबारको भित्ताभन्दा अगाडि जनताको सरकार हुन्छ र भित्ताभित्र दलालहरूको। न अस्पतालमा औषधि छ, न विद्यालयमा शिक्षक, तर मन्त्रीको बङ्गला र सल्लाहकारको गाडी चाहिँ हरेक साल फेरिएको फेरियै छन्। राम्रो शासनको आशमा हरेक चुनावमा जनता लाइनमा बस्छन्, सपना मतपेटिका भित्र छिर्छ, नतिजा फर्किन्छ धोका भएर। भ्रष्टाचारले बनाएको यो सिन्डिकेट अब जति टिके पनि सधैँ टिकिरहनेवाला छैन। कहिले नसोचेको दिनमा, कहिले नचिनिएको ठाउँमा फेरि एक क्रान्तिको हुङ्कार अवश्य उठ्नेछ।